चलचित्र बलिदानमा समीरको फाइट सिन देखेर फाइट मास्टर श्री श्रेष्ठ भन्छन्, बलिउड स्टार टाइगर श्रफ भन्दा समीर भट्ट नै बेस्ट। उनी भन्छन्, समीरले गर्न सक्ने फाइट टाइगरले गर्न सक्दैनन्। श्री श्रेष्ठका अनुसार समीर भट्टको एउटा खुट्टा पहिलेदेखि नै फ्याक्चर छ। खुट्टा फ्याक्चर हुँदाहुँदै पनि त्यसरी एक्सन गर्नु जोक नभएको उनले बताएका छन्। बलिदानमा हलिउड प्याटर्नको एक्सन ट्राई गरेको उनको भनाइ छ। हलिउड प्याटर्नको एक्सन भनेको एकदम गाह्रो एक्सन हो। यसमा डिटेल र फिनिसिङ एकदम चाहिन्छ र रिटेक पनि धेरै हुन्छ। त्यसका लागि समीर भट्ट एकदम पर्फेक्ट रहेको उनको भनाइ छ। समीरको 12 गाउँको एक्सन भन्दा बलिदानको एक्सन केही लेभलमाथि रहेको पनि फाइट मास्टर श्री श्रेष्ठको भनाइरहेको छ। चलचित्र बलिदानको क्लाइमेक्स सिन मात्र 36 दिन लगाएर खिचिएको छ। निर्देशक सन्तोष सेनका अनुसार बलिदान निर्माणको निर्णय लिनु मात्र सहज थिएन। यसको तयारी, छायाङ्कन र सम्पादन प्रक्रियामा टिमले अपार मेहनत गर्नु परेको छ। फिल्मको फर्स्ट ल्यान्डिङ प्री टिजर एक वर्ष अघि सार्वजनिक गरिएको थियो, जसमा 2081 सालको फुलपातीलाई रिलिज मिति तोकिएको थियो। तर अझ उत्कृष्ट प्रस्तुति दिनका लागि एक वर्षको थप समय लिएको सेनले प्रस्ताएका छन्। फिल्ममा दक्षिण भारतीय चर्चित एक्सन निर्देशक स्टन्डर सामको नेतृत्वमा करिब 30 जनाको टोलीले अत्याधुनिक प्रविधिबाट एक्सन दृश्य खिचेको छ। विशेष गरी फिल्मको क्लाइमेक्स दृश्यका लागि बुढासुब्बा मैदानमा 42 फिट अग्लो कालीमाताको भव्य मूर्ति निर्माण गरिएको थियो, जसले निकै चर्चा बटुलेको थियो। फिल्म छायाङ्कन सकिएको केही महिनापछि उक्त कालीमाताको मूर्ति स्थानीयले भत्काएका छन्। त्यस्तै अभिनेता विराज भट्टका कान्छा छोरा पनि फिल्ममा आउन सक्ने चर्चा चलिरहेको छ।